विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारणले सरकारले गरेको लकडाउनका कारण कृषकले उत्पादन गरेको सागसब्जी समयमा बिक्री गर्न नपाएपछि चितवनका कृषक मारमा परेका छन्। तरकारी खेतीलाई नै मुख्य आम्दानीको स्रोत बनाएका चितवनका किसान तरकारी नबिकेर समस्यामा परेका हुन्। लामो समयको लकडाउनका कारण किसानले लगाएका तरकारी खेतमै नष्ट हुन थालेको छ। बजारसम्म तरकारी पुर्याउन नपाएका कारण तयारी अवस्थामा रहेको तरकारी खेतमै कुहिन थालेको हो। तरकारीको पकेट क्षेत्रको रूपमा रहेको चितवनको खैरेनी नगरपालिका 2 चैनपुर रामकलाका किसानले लगाएका विभिन्न तरकारी खेतमै कुहिन थालेको छ। सर्वसाधारणको स्वास्थ्यलाई ध्यानमा राख्दै 11 चैत यता लगाइएको लकडाउनका कारण खेतमा फलेका तरकारी खेतमै सुक्न कुहिन थालेको छ। 14 वर्षदेखि 22 बिघा खेतमा तरकारी बाली लगाउँदै आएका खैरेनी 2 चैनपुर श्री गणेश कृषि फर्म नेपालका सञ्चालक घनश्याम दासले खेतमै तरकारी सुक्न र कुहिन थालेकाले यसपल्ट घाटा बेहोर्नु पर्ने अवस्था आएको गुनासो गरे। थोरै थोरै खेतबाट तरकारी बिक्छ, तर यसरी कहिले बेचेर सक्नु? यो लकडाउनले तरकारी बजारसम्म पुर्याउन नसक्दा खेतमै कुहिने भयो। उनले भने, सरकारले तरकारी सजिलै बेच्न सक्ने वातावरण सिर्जना नगरिदिए ठूलो घाटा लाग्ने निश्चय छ। 22 बिघा खेतमा लगाइएको तरकारी बेचेर जीविका टार्दै आएका श्री गणेश कृषि फर्म नेपालका सञ्चालक घनश्याम दासको बारीमा सागसब्जी, टमाटर र पाटे घिउरा सुकेर बिग्रिने अवस्थामा पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न सरकारले मुलुकमा लकडाउन घोषणा गरेसँगै व्यापारीले सागसब्जी खरिद नगरेपछि कृषक दास मारमा परेका हुन्। लकडाउनका कारण निर्बाध रूपमा सागसब्जी खरिद गर्ने सवारी साधन चल्न सकेको छैनन्, जसका कारण व्यापारी सब्जी खरिदका लागि आउन छाडेको श्री गणेश कृषि फर्म नेपालका दास बताउँछन्। कोरोना भाइरसको संक्रमणको डरले व्यापारी सब्जी खरिद गर्न आउँदैनन्, त्यसैले हामीले बारीमा लगाएको टमाटर र घिरौला बारीमा कुहिन थालेको उनको गुनासो छ। उनी भन्छन्, आफू कहाँ कामदार झन्डै 3 दर्जन जति छ, उनीहरूलाई घर पठाउन पनि नमिल्ने, राखौँ त आफै पीडामा परेको बेला कसरी पाल्ने? कसैबाट आफूलाई कुनै सहयोग प्राप्त हुन नसकेको र बारीमा 100मा बिक्री हुने पाटे घिरौला अहिले 10 रुपियाँमा पनि बिक्री हुन छाडेकोले 40 टन पाटे घिरौला बारीमै कुहिएर जाने कुरामा उनी चिन्ता व्यक्त गर्छन्। लकडाउन कारण ब्याङ्कबाट ऋण लिई 22 बिघामा खेती गर्दै आइरहेका उनले 1 करोड 50 लाख जति क्षति बेहोर्नु परेको समेत बताउँछन्। उनले भने, लकडाउन त सबैले पालना गर्नुपर्दछ, तर हामीले उत्पादन गरेको सागसब्जी भनेको दैनिक उपभोग्य वस्तुको रूपमा प्रयोग हुने भएकोले यसलाई सहज रूपले निर्यात गर्नको लागि राज्यले पनि पहल गरिदिनु पर्यो। त्यसमा हामीले के सहयोग गर्नुपर्छ, सहयोग गर्न तयार छौँ। यो आहतको बेला स्थानीय सरकार तथा राज्यले पनि कृषक बचाउ अभियानलाई सहयोग गर्नुपर्छ, उनी भन्छन्। खैरेनी नगरपालिका नगर प्रमुख लालमणि चौधरीले सबै किसानहरू लकडाउनका कारण र त्यसमा पनि लगातार हावाहुरी सहितको असिना पानीको वर्षाले झनै ठूलो मारमा परेको बेला आहतमा राहत पुर्याउने उद्देश्य अनुरूप किसानीहरूको सहजताका लागि हदैसम्मको सहजीकरण गर्ने बताउनुहुन्छ।
नमस्कार, म चैनपुर 2 को घनश्याम दास। मेरो फर्म श्री गणेश कृषि फर्म नेपाल। म यहाँ 22 बिघामा तरकारी खेती गरिरहेको छु। गरेको भयो तपाईँको 14 वर्ष भयो, तर यो वर्ष जतिको क्षति कहिले पनि भएको छैन। यो लकडाउनले गर्दा यहाँ तपाईँको कम्तीमा धर्नु न 22 बिघाको तरकारी नै नबिकेर हामीलाई यति मार छ। अब जहाँ बेच्न जानु त्यहाँ किन्ने मान्छे आइदिँदैन, गाउँ गाउँमा पुरै लकडाउन। अब कहाँ जानु के गर्नु? हाम्रो यहाँ काम गर्ने मान्छे झापातिरको छ 25 जना, उनीहरूलाई घर पठाउँदा पनि नमिल्ने, राख्न पनि अब एकदम अप्ठ्यारो छ। अब कहाँबाट के पुऱ्याउने कसो गर्ने होइन, कहीँबाट हामीलाई केही ऊ छैन, न नगरपालिकाबाट छ न कहीँबाट केही छ। अब जिल्लामा भनौँ त अर्को जिल्ला जान पाइँदैन, अब त्यस्तै भइरहेछ। अब हामी के गरौँ कसो गरौँ केही ऊ भइरहेको छैन। अब के चाहिँ गर्नु हो? अब यस्तो लकडाउनले गर्दा हामीले धेरै मारमा छु। अब यसको लागि अब यहाँ अहिले कमसेकम तपाईँको 40 टन यो पाटे घिरौला भन्ने एउटा यो छ ताइवानी तरकारी। अब यो तरकारी लकडाउनले गर्दा कहीँ नबिक्ने भइछ। अब यसको मार्केट चाहिँ 100 रुपियाँ किलो नै हो होइन, तर अहिले 20 रुपियाँ किलोमा पनि यो गाह्रो भइछ हामीलाई यो बेच्न। अब कहाँ गर्नु के गर्नु त्यही ऊ भइरहेछ। अब
क्षति चाहिँ कति भएको छ होला मोटामोटी अनुमानित तपाईँहरूको यो लकडाउनले तपाईँहरूले अहिले क्षति कति पुग्यो?
क्षति धनु न 1.5 करोडको मेरो क्षति छ। आफ्नै यहाँ 22 बिघामा गर्दा 1.5 करोड रुपियाँको क्षति छ। अब के गर्नु, 1.5 लाख रुपियाँ त हामी करै तिर्छु सालको। अब त्यसमा योपालि अब ऋण लिएछु ब्याङ्कबाट, अब यो प्राइभेट ब्याङ्कबाट जम्मै ऋण छ, सहकारीबाट, अब कहाँबाट तिर्नु? कहीँ कहीँ त ब्याजमा पैसा लिएर गरेछु। अब लकडाउनले यिनीहरू अहिले पैसा मागे छैन। अब यो खुल्ने बित्तिकै हामी कहाँबाट दिने, के गर्ने, कस्तो गर्ने, या त फर्मै बन्द गर्न हालतमा अब जानु पर्यो। अब के चाहिँ गर्नु, अब त्यसको लागि अब तपाईँहरू भनिदिनु पर्यो।
स्थानीय निकायसँग तपाईँहरूले समन्वय गर्नु भएको छ भएको छैन अथवा वडा अध्यक्ष नगरपालिकालाई यो विषयमा यहाँले आफ्नो तर्फबाट कुनै जानकारी?
अब वडा अध्यक्षले भन्नुहुन्छ ल लानु बेच्नु, हामी चाहिँ लकडाउनमा के गर्ने, तपाईँको लागि कृषिको लागि जहाँ पनि छुट छ गाडी। अब गाडी लिएर जाउँ त बिक्री हुँदैन कहीँ, सबै मान्छे आफ्नो आफ्नो घरमा छ।
के छैन
झन् मोहल्लाको मान्छे हामीलाई त्यो गाउँको मान्छेले कराएर किन आउनुभएको छ यो तरकारी लिएर यस्तो समयमा, अब कहाँ गरौँ के गर्नु बिजोग हामीलाई भइरहेछ।
छैन छैन, आफ्नै त नबिकेर यो हालतमा परिरहेछ। यस्तो बिजोग छ, के लिएर जाने? हाम्रै बिजोग भइरह यहाँ।
अब यसको लागि अब माथिल्लो निकायमा केही तपाईँहरू भनिदिएपछि केही राहत हुन्छ कि।
कति छन् यहाँ काम गर्ने कामदार?
काम गर्ने यहाँ तपाईँको 30 देखि 35 जना छ। यो जम्मै झाप स्थानीय धर्नु 5 जना छ स्थानीय, 30 जना चाहिँ झापातिरको हो यिनीहरू।
स्थानीय हुनुहुन्छ कि बाहिरको? उहाँहरू पनि यहीँ लकडाउनमा यहीँ नै हुनुहुन्छ।
लकडाउनमा यहीँ छ। उनीहरू भन्छ घर जान्छु, अब हामी तपाईँको यत्रो घाटा भएको छ, हामी कसरी के गर्नु, अब घर जान पनि पाएको छैन, अब बिजोग छ।
उहाँहरूलाई पनि तपाईँ आफैले चाहिँ अहिले लकडाउनमा चाहिँ त्यो आफ्नो पर्ने पिर पर्दै गर्दा पनि उहाँहरूलाई पनि तपाईँले हेरिरहनु भएको छ।
हो, उहाँहरूले पनि अब हेर्न दिन के गर्नु, दिन आफ्नो घरमा खाना छैन, तर यिनीहरू 30 जनालाई पाल्दा कति गाह्रो भएको छ तपाईँ नै सोच्नु न। अब यहाँ दिनको एक बोरा चामल यिनीहरू खाइदिन्छ। अब चामल किन्न गयो, अब यो तरकारी छैन, तरकारी बिक्दैन, कहाँबाट चामल किनेर खुवाउनु? हामीलाई त अरू पिरभन्दा यिनीहरूको पाल्न पिर गाह्रो भयो क्या, कहाँ कसरी पाल्नु, अब कहिलेसम्म यो हो लकडाउन।
अन्तमा के भन्न चाहनुहुन्छ सम्बन्धित निकाय जसलाई चाहिँ तपाईँले आफ्नो तर्फबाट यो केही छ महत्त्वपूर्ण भनाइहरू?
अब हामीलाई अब यस्तो क्षतिपूर्ति भएको छ, अब अलिकति केही राहत हुन्छ कि, केही कतैबाट आउँछ कि। अब कृषि फर्म कृषि प्रधान देश भन्छ, अब यहाँ त कृषकै नै डुबेपछि त कहाँबाट खुवाउने हामी, अब पाल्ने नै हामी नै हो। अब हामी नै अब छोडिदिएपछि यो पेसा त अरू यो के गर्ने, 14-15 वर्षदेखि यही पेसा गरेर आयो, अब कहाँ जाने के गर्ने त्यही भइरहेछ।
हुन्छ, धन्यवाद।
यो विषम परिस्थितिमा किसान बचाउ अभियानका लागि सम्बन्धित निकायको बेलैमा ध्यान जाओस्। क्यामेराम्यान रसिक पाण्डेका साथ म रामेश्वर रिजाल,